स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँको यो नौलो ठाउँको दृश्य अवलोकन गराउनको लागि। र यो ठाउँ यस्तो छ कि सायद यहाँको ठाउँको यो दृश्यहरू अवलोकन गर्दाखेरि तपाईँहरू पनि अचम्मित मान्नुहुन्छ र तपाईँहरूले पनि यस्तो लाग्छ कि यो ठाउँमा मान्छे कसरी हिँड्छ, कसरी यात्रा गर्छ र यो ठाउँको मान्छे कसरी यहाँको मान्छेले के अरे बसिरहेको छ, यहाँको मान्छेहरू कसरी खेती किसान गरेर कसरी आफ्नो जीविका चलाइरहेको छ भन्ने कुरा तपाईँहरूले पनि थाहा पाउनुहुनेछ कि यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन सक्नेछु। देखाउँदैछु यहाँको भिडियोको दृश्य, यहाँको ठाउँको दृश्य हेर्न सक्नुहुन्छ। तल हेर्दाखेरि कति रमाइलो छ, कति रमणीय ठाउँ छ, हेर्नुहुन्छ सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। तपाईँको यो ठाउँ चाहिँ हाम्रो हाइड्रो पावरको दृश्य देख्न सक्नुहुनेछ। तर यहाँ माथि हेर्नु देख्न सक्नुहुन्छ यहाँको भिड, यो चट्टान भिडमा यहाँ मान्छेको कति धेरै मृत्यु पनि भइसकेको छ अरे, ज्यान पनि गुमाइसक्नु भएको छ अरे, आफ्नो दाम्पत्य ज्यानहरू कति हाम्रो प्रेमजी माथि हुनुहुन्छ। यस्तो ठाउँबाट हामी बिहान यहाँबाट निस्किनको लागि लगभग हामीले 1 घन्टा लाग्यो, तर अब हामी फर्किन्छौँ। ओह्रालोमा पनि हामीले 1 घन्टा नै लाग्छ जस्तो लाग्छ कि यस्तो ठाउँ छ कि यो ठाउँ यस्तो ठाउँ छ कि सायद यो ठाउँको दृश्यहरू हेर्दाखेरि तपाईँहरू कति ठाउँमा भन्नुहुन्छ, आफै सोच्नुहुन्छ हाम्रो ठाउँ हाम्रो गाउँ एकदम विकट ठाउँ हो भनेर दुखमान गर्नुहुन्छ भने यो ठाउँलाई हेरेर तपाईँहरूले चित्त बुझाउन सक्नुहुन्छ कि यो ठाउँ यति विकट ठाउँमा पनि यसरी लास्टमा आएर आफ्नो छोरा नातिको पालामा चाहिँ यस्तो विकसित ठाउँ भयो कि हाइड्रो पावर यहाँ बनिदियो। यहाँ नै तपाईँहरूको हिजोको दिनमा 100मा बिक्नु पर्ने, 100मा पनि बिक्न नसक्ने ठाउँ अहिले लाखौँ करोडौँको मूल्य लिने ठाउँ यही ठाउँ भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको ठाउँको, यही ठाउँको हाम्रो यो दृश्यहरू। यस्तो ठाउँ छ कि यहाँनिर आज चाहिँ हामी हाम्रो कामलाई स्थगित गरेर हामी थोरै कामको लागि हामी माथितिर निस्केको थियौँ। हामी बिहान निस्किँदाखेरि त जस बिहान निस्किँदाखेरिको दृश्य चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, किनभने बिहान निस्किनलाई एकदम भिडियो गर्नु एकदम गाह्रो थियो। यो ठाउँ किन थियो भने उकालो सास फेर्न त हामीलाई कति कठिन थियो भने भिडियो कसरी गर्ने भनेर बोल्नलाई अलिकति गाह्रै थियो। त्यही भएर हामी झर्दैछौँ, अहिले फर्किँदैछौँ। हामी पुग्नुपर्ने ऊ तल त्यो हाइड्रो पावरमा हो, त्यही भएर हामी चाहिँ अहिले फर्किँदैछौँ यहाँबाट। हाम्रो यहाँबाट त मान्छे त यो बाटो थिएन भने मान्छे त
उहाँबाट सबै हाम फाल्ने मान्छे छ।
कहाँबाट
उही डाँडाबाट मरेको थुप्रै।
बल्ल बल्लको जिन्दगी मान्छेले आत्महत्या सुसाइड गर्नुभन्दा पनि पहिले सोच्नुपर्छ कि यस्तो जन्म मैले पाउँदिनँ, कति चोला पछाडि मैले आफ्नो मानव भएर जन्मेको छु, मानवको चोला लिएर जन्मेको छु भनेर सोच्नुपर्ने हो खासमा। तर पनि मान्छेहरू यस्तो ठाउँबाट हाम फाल्दाखेरि सानोतिनो पीडाले त होइन होला सायद, यस्तो ठाउँबाट हाम फाल्नुको त ठुलै पीडा, बाँच्नभन्दा बरु मर्न बेस्ट छ भनेर त्यही पीडाले हाम फालेको हुनसक्छ।
उहाँ अड्केको रे कि एउटा, त्यहाँबाट झिकेको, मरेन।
माथिबाट हाम फाल्दा यहाँ
उयो रुखमा अड्केको।
उसको चाहिँ जे होस् लेखन त अलिक लामै थिएछ, जन्मन्दा छैठौँ भावीले यसरी हाम फालेर चाहिँ नमर है भनेर चाहिँ लेखिदिनु भएको थिएछ, त्यही भएर चाहिँ नमरेको हो नि, नत्र यस्तो भिडबाट यस्तो पहाडबाट हाम फाल्दाखेरि को चाहिँ मर्दैन। आजको हाम्रो यो भिडियो चाहिँ एकदम विशेष भिडियो लिएर म उपस्थित भएको छु। यो भिडियो यो ठाउँको दृश्य अवलोकन साथसाथै यहाँको मान्छेहरू पहिला पुर्खाको पालोमा कसरी बस्नुभएको थियो, पुस्ताको पालोमा कसरी बस्नुभएको थियो, यहाँ यो ठाउँ हेर्दाखेरि वारिपारि जङ्गलै जङ्गल छ, कुनै केहीको सुविधा पनि थिएन यहाँनिर। र अहिले त छैन भने पहिला कसो थियो होला। अहिले चाहिँ जे होस् साधारण यातायातको सुविधा भएको छ, विद्युतको सुविधा भएको रहेछ। तर पहिला कस्तो थियो, तर पनि यहाँ हामी बसेको घरमा दिदीले भन्नुभएको छ कि 3-4 पुस्ता भइसक्यो हामी यहाँ बसेको भनेर भन्नुभएको छ उहाँले। तर कसरी बस्नुभयो होला कि यस्तो ठाउँमा, गर्मीमा एकदम गर्मी तराई जत्तिकै, धरान इटरी जत्तिकै छ तपाईँको। तर यहाँ हामीले केही सामान किन्नु पर्यो, हामीलाई इमर्जेन्सी बिरामी भयो, हार्ट एट्याक त्यो को त कुरै नगरौँ, हार्ट एट्याक भन्ने मान्छे बाँच्दैन यो ठाउँमा, किनकि हस्पिटलदेखि हरेक मेडिकल टाढै छ। सानोतिनो बिरामीले पनि हामीलाई यहाँबाट निस्कन पर्यो, मेडिकलतिर हस्पिटलतिर जानु पर्यो भने अलिक गाह्रै छ कि यातायातको सुविधाले गाह्रै छ। अलिकति यातायातको लागि पनि बाटो एकदम नाजुक छ। विद्युत पनि छँदैछ, तर पनि 5 मिनटमा आउने 5 मिनटमा जाने गर्दो रहेछ। विद्युतको लागि त खासमा त्यति धेरै उ भएन, टुकी बालेर नै बस्थ्यौँ पहिला हामी हाम्रो गाउँघरमा। तर यहाँनिर चाहिँ यातायातको चाहिँ एकदम सुविधा हुनुपर्ने हो। यो ठाउँको बासिन्दाहरूको पीडा सुन्दाखेरि कहाली लाग्दो पीडा सुनिन्छ। हरेक कुराको सुविधा दिन्छु भनेर हाइड्रो पावरले हामीलाई झुटो आश्वासन दिएर यो सुरुवात गर्यो, तर अहिलेसम्म 5 वर्ष बितिसक्यो, अहिलेसम्म हाम्रो बाटो बनेको छैन, यातायातको राम्रो सुविधा छैन भनेर उहाँहरूले गुनासो पोख्नुहुन्छ हामीसँग। तर हामीसँग गुनासो पोखेर कुनै फाइदा छैन, ताकि हामी त एउटा काम गर्ने रोजगारी हो होइन। तर पनि यहाँको ठाउँ हेर्दाखेरि हेर्नुहोस्, जङ्गलै जङ्गल यस्तो ठाउँ छ, कस्तो ठाउँ कि कस्तो ठाउँ यो त। हाम्रो यो दृश्यलाई तपाईँहरूले पनि अवलोकन गर्नु सक्नुहुनेछ र तपाईँहरूले सोच्नुहुन्छ कि तपाईँ यो एउटा भ्लगर हो, एउटा भिडियो यसले बनाइरहन्छ, यसले कहाँ कहाँको देखाउँछ भनेर सोच्नुहुन्छ होला। तर यो ठाउँमा यो शङ्खसभाको खाँदबारीदेखि भित्र यो ठाउँको नाम के अरे?
चापाबोटे। चापाबोटे।
चापाबोटे, चापाबोटे भन्ने ठाउँ। यस्तो ठाउँ यहाँनिर मेहनत गर भने हरेक हुन्छ। ठाउँ एकदम राम्रो छ यो, तर पनि मेहनत गरेर पनि के गर्नु, परिश्रम गरेको फल खान पाएन भने हामीलाई गाह्रो हुन्छ, हामीलाई पनि उहाँहरूलाई पनि। गर्मी भने यस्तो गर्मी हुन्छ कि यो तराई जस्तै छ यहाँनिरको गर्मी। जङ्गल यो सालै सालको घारीमा यस्तो छ। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई म यो भिडियो यहीँ अन्त्य गर्छु। हामी दाजुभाइ हिँड्दैछौँ, अगाडि अगाडि हाम्रो प्रेम भाइ र पछि पछि म छु। आइ यो ठाउँ ल त मेरो भिडियो धेरै लामो भिडियो पनि तपाईँहरूले पनि हेर्दा हेर्दा वाक्क हुन्छ, त्यही भएर सर्ट स्विट जे कुरा पनि छोटो मिठो राम्रो हुन्छ। तपाईँहरूलाई यो भिडियो यहाँ अन्त्य गर्छु, धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेटौँला भन्दै नमस्ते, बाई बाई।